लगानी सम्मेलनको दुई दिन आइतबार र सोमबार नै नेप्से सूचक वृद्धि भएको छ। तेस्रो लगानी सम्मेलनको पहिलो दिन आइतबार 14.33 अङ्क माथिले नेप्से बढ्दै 1980.27 बिन्दुमा उक्लिएकोमा सोमबार झिनो अङ्क 90.07 अङ्कले बढ्दै 1980.34 अङ्कमा उक्लिएको हो। उसो त सोमबार अघिल्लो दिनको भन्दा 27 करोड 68 लाख 72 हजार रुपैयाँ बढीको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार 2 अर्ब 95 करोड 94 लाख 58 हजार रुपैयाँ बराबरको 63 लाख 41 हजार किता सेयर दोस्रो बजारमा किनबेच भएको हो। सोमबार बैंकिङ, डेभलपमेन्ट बैंक, फाइनान्स र म्युचुअल फन्ड समूहको उपसूचक धनात्मक भएका छन् भने बाँकी 9वटा उपसूचक होटल तथा पर्यटन, hydropower, investment, life insurance, mutual and pro micro finance, non life insurance, trading र अन्य समूहको उपसूचक ऋणात्मक भएका छन्। यता सोमबार सबैभन्दा बढी कमाउनेमा पोखरा फाइनान्स कम्पनी र जानकी फाइनान्स कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेको छ भने पिपुल्स पावर कम्पनीका लगानीकर्ताहरूले 6 प्रतिशतले गुमाउन पुगेका छन्।